नमस्कार साथीहरू, म चन्द्र खड्का। हिजो धरान उपनगरपालिकाका मेयर हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ एउटा ठुलो खुलासा गर्नुभएको छ। उहाँ एक्लै हिँड्नुको कारण चाहिँ के रहेछ भने उहाँले 5चोटि बालेन शाहलाई भेटेर अब हामी सँगै अगाडि बढ्नुपर्छ भनेर उहाँले अनुरोध गर्नुभएछ। तर बालेन शाहले चासो नदिएपछि म एक्लै हिँड्न बाध्य भएँ भनेर उहाँले खुलाउनु भएको छ। अनि रवि लामिछानेसँग चाहिँ किन रिसाउनु भएको रहेछ भने रवि लामिछानेज्यू गृहमन्त्री हुँदाखेरि उहाँका अभियन्ताहरूलाई चाहिँ पक्राउ गरियो, त्यही कारणले उहाँ रिसाउनु भएको रहेछ। अनि कुलमान घिसिङज्यूसँग पनि भेटेर 3-4 चोटि कुरा राख्नुभएछ, उहाँले पनि चासो कुनै नदिएपछि म एक्लै हिँड्न बाध्य भएको, अब मलाई प्रश्न नगर्नु भनेर उहाँले खुलासा गर्नुभएको छ। अनि मैले त्यस पछाडि हेरेँ रवि लामिछानेज्यू गृहमन्त्री हुँदाखेरि कसलाई पक्राउ गरेको रहेछ भनेर मैले युट्युबतिर, टिकटकतिर धेरैतिर हेरेँ। हेर्दाखेरि एकजना अभियन्ता जुन हर्क साम्पाङको दाहिने हात भनेर पनि चिनिन्छ, त्यहीँ धरानकै समीर तामाङ भन्ने एकजना व्यक्ति हुनुहुँदो रहेछ। अब उहाँलाई के को उजुरीमा पक्राउ गरे त्यो चाहिँ थाहा भएन, तर रवि लामिछानेज्यू गृहमन्त्री हुँदाखेरि त्यति एकजना अभियन्तालाई चाहिँ पक्राउ गरेको रहेछ। त्यसैले रासपासँग चाहिँ त्यही कारण रहेछ रिसाउने। अब यो उहाँले भनेको सही हो होइन, गलत हो कि सही हो त्यो थाहा भएन, तर उहाँले यसरी खुलासा गर्नुभएको छ। साथीहरू, राजनीतिकमा तलमाथि त भइहाल्छ। अब कानुनी प्रक्रिया अनुसारले कुनैलाई पक्राउ गर्ने अब गृहमन्त्रीकै आदेशले फल्ना मान्छेलाई पक्डी भनेको त होइन होला। अब बाँकी कुरा उनी आफैले जानुन्। धन्यवाद।